हुन्छ नि, यो कहिलेकाहीँ डोनाल्ड ट्रम्प जस्तो, कहिलेकाहीँ नेपालको प्रधानमन्त्री केपी ओली जस्तो, कहिले प्रचण्ड जस्तो, यो कसरी चाहिँ यो हुन्छ नि, कसरी यो हुन्छ के यो?
सबभन्दा पहिले नमस्ते काँकरभिट्टा। त्यस पछाडि नम्बर 2 बहिनीका दुईटै प्रश्नको म उत्तर दिन्छु। तपाईँ आफ्नो, म पसल थाप्छु, तपाईँ आफ्नो पसलतिर लाग्नुहोस्।
म जानु? ल, thank you, thank you.
Thank you. भूमिका नम्बर 1, तिमीले भन्यौ कि मनोज दाईको अगाडि बोल्न एकदमै डर लाग्छ। डर मान्नु पर्दैन, लिम्बूको छोरीबाट बाउनी जस्तो के डराइरह। मात्रै दुईटा कुरा सुधार्दै हुन्छ। एउटा बारम्बार सुनिरहेको छु, आदरणीय काँकरभिट्टा बासी भन्दैछौ। के काँकरभिट्टा बासी हो? बासी हो तपाईँहरू? यति सुधारिदेऊ। यति सुधारिदिएपछि मनोज दाईले घोषणा गरिदियो, केन्द्रका राष्ट्रिय उद्घोषक भन्दा तिमी धेरै माथि छौ, कङ्ग्रेचुलेसन। नम्बर 1 प्रदेशकी अर्ग्यानिक उद्घोषिका। नम्बर 2 बहिनीले प्रश्न गरिन्, दाई तपाईँको अनुहार जोसँग पनि मिल्छ। म यसको जवाब यति मात्रै दिन सक्छु नानी, यसमा मेरो पिताजीको कुनै पनि दोष छैन। ओके, प्लिज फोटो खिच्ने भाइ। Okay, thank you. तर एउटा अनुरोध प्लिज, एक मात्र रेल मनोज गजुरेलको यात्रामा स्वागत छ। एउटा अनुरोध, यो रेलमा चढ्न पाइँदैन, यसमा हाँस्न मात्रै पाइन्छ। ओके, अर्को चिज मन परिरहेको छैन उद्घोषकले, अघिदेखि भन्दै हुनुहुन्छ मेयर साप, मेयर साप। हजुर साप हो, ठुङ्नु भएको छैन तपाईँले? छैन नि त। नगर प्रमुखज्यू हुनुहुन्छ, त्यसै गरी यो काँकरभिट्टा भेटरानका अध्यक्ष, त्यसै गरी यो गोर्खा समितिका अध्यक्ष, सबै काँकरभिट्टा निवासी दाजुभाइहरूलाई धनकिरण गुरुङजी, उहाँलाई म धनकिरण गुरुङ मात्र होइन, बेलायतको भावी बेलायतको पहिलो नेपाली प्रधानमन्त्रीको रूपमा मैले उहाँलाई सपना देखेको छु। उहाँको सम्मान एउटा ताली पड्काइदिनुहोस् प्लिज। त्यो सम्भव छ, किनभने अब नेपाल भनेको मेची र महाकालीको सिमाना मात्रै होइन, नेपाल भनेको दौरा सुरुवाल र टोपी मात्रै होइन, संसारको जुनसुकै कुनामा नेपाली भाषा, भेष र संस्कृति बोलिन्छ, त्यो नेपाल हो। त्यसैले धनकिरणजीलाई, संसारको पहिलो नेपाली काउन्सिलरलाई एउटा शुभकामना दिउँ कि तपाईँ अमेरिकाको प्रधानमन्त्री बन्नु, बेलायतको प्रधानमन्त्री बन्नुहोस्। सिङ्गो काँकरभिट्टा र नेपालको धेरै धेरै शुभकामना छ। अब हाँस्ने हो, हाँस्ने हो कि होइन त? तपाईँहरू मुडमै हुनुहुन्न, खै त ताली पड्किँदैन। चित्त बुझे त पड्काइ हुन्छ नि त। हुनुहुन्थ्यो। माइती घरमा पुग्दा एउटी भर्खरकी नानीले गाडी रोकिने, एक्सक्युज मी दा भनिन्। दाजु भने भए ए बहिनी होला भन्न मिल्थ्यो, दाई भने भए पनि मिल्थ्यो, दादासम्म ठिकै थियो, दा भनेपछि त मान्छे लल्याक लुलुकै भइहाल्यो। सोध्नुभयो कहाँ जाने बहिनी? बहिनीले भने बानेश्वर जाने दादा। बाइकमा पछाडि राख्नुभयो, सुइँ जाँदै हुनुहुन्छ, बहिनीको घर कहाँ होला? बहिनी बोल्दिनन्। बहिनीको घर कहाँ होला? बहिनी बोल्दिनन्। घ्याच्याक्क बाइक रोकेर यसो हेरेको बहिनी त अघि बेहोस भइसकिन् बाइकमा। हत्तपत्त नजिकैको नर्विक अस्पतालमा लानुभयो, फँसी त हाल्यो मान्छे। अनि नर्सहरूले च्याप्चु समातेर भित्र लगिहालेछन्। एक घन्टा म ती पुगेँ, के हो धनकिरणजी भनेको, हेर्नु न मनोजजी, एउटा नानीलाई लिफ्ट दिएको, समाजसेवा गरौँ भनेको, बिरामी रहेछ, अब यहाँ ल्याइदिएछु, भित्र लगेको छ, पुलिसले मलाई घेरेको छ। एक घन्टा पछाडि नर्स आएर के भन्छ, अघिको मान्छेको आफन्त को? धनकिरणले झन् भन्नु म हो भनेको। नर्स के भन्छ, ल है कङ्ग्रेचुलेसन ड्याडी बन्ने हुनु भन्छ। धनकिरणजीको सातो पुत्लो उड्यो, तनावले टाउको दुख्न थाल्यो। उहाँले भन्नुभयो बहिनी त्यो बच्चाको बाउ म होइन, मैले त लिफ्ट मात्रै दिएको भनेको। अघि पुलिसले च्याप्पसँग ढाँट्ने, आर्मीको हामीलाई थाहा हुँदैन, उता घर कि यता अर्की। धन्न मैले जब तपाईँ सत्यमा हुनुहुन्छ नि, भगवान्ले पनि साथ दिन्छन्। एकजना डाक्टर आइपुग्नुभयो र सोध्नुभयो के हो मनोजजी, मैले सबै कुरा सुनाएँ, यार मेरो साथी फस्नुभयो, केही उपाय छ? डाक्टरले भन्छ मनोजजी एउटा उपाय छ। के गर्ने? डिएनए टेस्ट गर्ने भन्नुभयो। अब मान्नै पर्यो। धनकिरणजीलाई भित्र लगे डाक्टरहरूले, डिएनएका लागि के निकाल्नु पर्थ्यो त्यो निकाले, मलाई थाहा छैन।
बाहिर बसेका छौँ, 2 घन्टापछि डाक्टर आउँछ, ल है धनकिरणजी कङ्ग्रेचुलेसन, रिपोर्ट आयो। ए हो, के आयो रिपोर्ट? ल यो रिपोर्ट अनुसार त्यो बच्चाको बाउ तपाईँ होइन रहेछ, बधाई छ भन्नुभयो। अनि धनजी खुसीले दङ्ग उफ्रिन लाग्नु भएको थियो। पख्नु पख्नुहोस्, एउटा दुःखको कुरो पनि छ भने। के छ सर भनेको, यो रिपोर्ट अनुसार त धनकिरणजी तपाईँमा त बाबु बन्ने क्षमता पनि रहेनछ। धनकिरणजीको सातो पुत्लो उडो ब्लड प्रेसर बढेर ह्वात्तै 126 पुग्यो। मैले समातिरहेको छु, बाइक चलाइरहेको छु, उहाँ पछाडि हुनुहुन्छ, रुँदै हुनुहुन्छ। घरमा पुग्दा भाउजू रिसले यत्रो पर बस्नु भएको छ, माथि झ्यालबाटै कराउनु भयो, कहाँ मरेको थियौ यो बेलासम्म, जागिरमा हुँदा पनि साथ दिएनौ, रिटायर्ड हुँदा पनि साथ दिएनौ, यी तिम्रो छोराछोरी दुइटै फेल भएछन्, यहाँ रिजल्ट हेर, मेरा मात्रै छोराछोरी हुन् भनेको। उहाँलाई झनक्क रिस उठ्छ, फेल हुन् कि पास हुन् मेरा होइन रहेछ नि त भन्ने कुरा रियल होइन है, यो गजुरियल मात्रै हो। तर सुन्नुहोस्, अब तयार रहनुहोस्, एकछिन अनुहार हाँस्ने जोक युट्युबमा लाखौँ पाउनुहुन्छ, फेसबुकमा अरबौँ पाउनुहुन्छ, तर मन हाँस्ने जोक कहिले काहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक निकालेर जनताको हृदय हँसाउने कलाकार तपाईँको अगाडि उभिएको छ। तपाईँको भाग्य, मेरो पनि अहोभाग्य, मेरो कर्मभूमि झापाका महान अर्ग्यानिक दर्शक पाएको छु। त्यसैले मनोज गजुरेल ताली माग्दैन, मन परेपछि विद्वान दर्शकले आफ्नै ताली पड्काउनुपर्छ। यसलाई भन्छन् मिलाएर ताली खाने बाहुन कायदा। र यो जोकको एउटै रियल कुरा मैले भन्न खोजेको, साथी, यो जीवन छ नि, के हामीले हाम्रा बा आमाले भगवानलाई निवेदन लेखेर हामी जन्म्या हो? हो? दिनदिनै हजारौं मान्छे मरिरहेछन्। हामी बाँचेको चाहिँ यमराजलाई घुस खुवाएर बाँचेको हो? होइन। हामी बाँचेको भनेको भगवानको लीला हो। त्यसैले बाँचुन्जेल हामीले अर्काको लर्को रोक्न सक्यो, न सडकका खाल्टा छोप्न सक्यो, न निर्मलाका बलात्कारीलाई ठोक्न सक्यो। थप्नुभयो मनोजजी, मलाई यस्तो लाग्दैछ, न बिर्खे तिनीलाई न काले तिनीलाई, न बिर्खे तिनीलाई न काले तिनीलाई, बिना अर्थ देशमा उचाले तिनीलाई। होइन, के हो, नेताले आश्वासन दिन्छन्, कुरा किन नगरे मनोजजी? गङ्गा दाईले सोध्नुभयो, दाई कतै हुनुहुन्छ भने सुन्नुहोस्, म प्रत्येक युवाको कथा पनि भन्दैछु, फेरि पोलिटिकल कुरा मात्रै होइन, तपाईँको जीवनको कुरा हो। आश्वासन किन पुरा हुँदैन सुन्नुहुन्छ? मैले एउटा घर भन्नुभयो, मने ए ए ए मने my name is my name is मने Pushpa Kamal Dahal हाल हाल हाल। My name is Pushpa Kamal Dahal हाल हाल। मने दाता भनेको मने दिने, हामी माग्ने। I would like to welcome all the delegates from the world. Thank you. भन्नुभयो, जानु। अब चाहियो सभापति। सभापतिको आसन ग्रहण गर्न आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क मोदी आउनुभयो। मेरे प्यारे भाई बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसीलिए पुलिस आएगी क्या वे? इसीलिए आज के बैठक का सभापतित्व मैं नहीं करूंगा। आज के बैठक का सभापतित्व मैं नहीं, हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रंप करेंगे। गे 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 Donald Trump gay. Excuse me president, are you gay?
अब डोनाल्ड ट्रम्प रिसाउँदै आउँछ। No, oh, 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 that is fake. Fake, fake, fake. I am not a gay. A, I am not a gay. You gay. Eh? You gay, you lesbian, homo. Oh, oh. You all are bloody fool, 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 fool भन्छन् जान्छन्। यता देउबा यता केपी ओली बस्नु भएको हुन्छ। दुवैजनाले अगाडिको सबै बिर्सिनुहुन्छ, त्यही लास्टको फुल मात्रै सम्झिनु भएको छ। अनि केपी ओली चाहिँ आउँछ प्रधानमन्त्री।
अब ठिकै त होला नि त। आ आ आ आ त्यत्रो ठुलो देशको राष्ट्रपतिले भनेको म चाहिँ कमलको फुल होला ला, प्रचण्डजी चाहिँ गुलाबको फुल होला, देउबाजी चाहिँ साँडेको फुल होला। आ आ आ आ।
अब पाल आउँछ पाकिस्तानका राष्ट्रपति इमरान खान टक्क आए। उनले बोल्ने उर्दूमा, अस्सलाम वालेकुम, बिस्मिल्लाहिर्रहमानिर्रहीम, मैं।